Welcome back to our new video. यसमा हामीले हेर्न खोज्दैछौँ characteristics of a profession. Profession हुनलाई के हुनुपर्छ त, क्यारेक्टरिस्टिक्स के छन् भनेर हेर्छौँ। सो सिम्पली कुरा बुझ्दाखेरि प्रोफेसन भनेको के भन्दा occupation that are strongly differentiated भनेर हामीले डिफाइन गऱ्यौँ, अथवा or subset of occupations that even if not strongly differentiated have a somewhat distinct set of characteristics. मतलब प्रोफेसन भनेको के हो भन्दाखेरि या त त्यो स्ट्रङली डिफ्रेन्सिएटेड अक्युपेसन हो जुन चाहिँ अलरेडी नै अब क्यारेक्टराइज भइ नै हाल्छ, होइन भने चाहिँ सबसेट अफ अक्युपेसन्स हो जुन चाहिँ स्ट्रङली डिफ्रेन्सिएटेड नभए पनि केही न केही स्पेसल क्यारेक्टरिस्टिक्सहरूले चाहिँ उसलाई छुट्टै बनाएको हुन्छ। यो काम चाहिँ अब हामी प्रोफेसन अब पाँचवटा क्यारेक्टरिस्टिक्स छन् जसले चाहिँ कुनै पनि चिजलाई प्रोफेसन हो कि होइन भनेर हामीले चाहिँ उस गर्न सक्छौँ। र अर्को एउटा कुरा चाहिँ सुरुमै बुझ्नुपर्ने कुरा चाहिँ यी पाँचवटा क्यारेक्टरिस्टिक्स जुन प्रोफेसनको छ यो चाहिँ कुनै प्रोफेसनले चाहिँ एकदमै त्यो होल्ड गरे हुनसक्छ र कुनैले चाहिँ दुई तिनवटा प्रोपर्टी क्यारेक्टरिस्टिक होल्ड गरेर सबै होल्ड नगरे हुनसक्छ। त्यही भएर हामीले चाहिँ एज यो पाँचवटै हुनै पर्नेवाला प्रोफेसनलाई चाहिँ प्रोफेसन नभई नन प्रोफेसन भनेर यसरी क्याटेगोराइज यसरी दुईवटा भागमा क्या हो या होइन, ट्रु अर फल्स भनेर छुट्याउनु भन्दा पनि यसरी बुझ्दा हुन्छ कि यो 0देखि 10को स्केलमा चाहिँ फल्ना चिज चाहिँ कुनवाला ठाउँमा पर्यो त भनेर त्यसरी चाहिँ एनालाइसिस गर्न सकिन्छ कि कतिपय चिजहरूले कतिपय अब ब्रोडर सेन्समा यी क्यारेक्टरिस्टिक्सहरू पोसेस गर्ला, नभए चाहिँ अब स्मलर सेन्समा वा स्मलर न्यारोवर भ्यूमा चाहिँ नगर्लान्, अथवा अझै हामीले त्यसलाई अझै एक्सप्लेन गर्दाखेरि चाहिँ अझै गरेको देखिएला। त्यो आधारमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यसरी स्केलिङको आधारमा त्यसलाई डिफाइन गरिनुपर्ने हुन्छ। सो यति कुरा भइ नै हाल्यो। अब let's see about the characteristics of the profession के के छ। सुरुमा mastery of an esoteric body of knowledge, एउटा इसोटरिक बडी अफ नलेजको चाहिँ मास्टरी हुनुपर्छ। Acquired through higher education, when do not master the knowledge can not do the work. मतलब who do not master the knowledge यस्तो हुनु पऱ्यो कि त्यो नलेज मास्टर नगरेकोले त्यो सम्बन्ध रिलेटेड त्यो प्रोफेसन रिलेटेड काम नै गर्न सक्दैन भने जस्तो हुनु पऱ्यो। Member of profession needs this body of knowledge in order to practice. यो प्रोफेसनको मेम्बरहरूसँग त्यो बडी अफ नलेज, त्यो इसोटेरिक बडी अफ नलेज हुनुपर्छ कि उसले बल्ल यो प्रोफेसन के गर्न सकोस् त, प्र्याक्टिस गर्न सकोस् भन्ने किसिमको हुनुपर्छ। अनि division between researcher and practitioners हुन्छ। रिसर्चर भनेको continuously improvement in the body of knowledge, त्यो बडी अफ नलेज आफैलाई नै कन्टिन्युसली इम्प्रुभ गर्दै जानेहरू चाहिँ रिसर्चर भए र अनि त्यो बडी अफ नलेजलाई युज गरेर एक्चुअल इम्प्लिमेन्ट गरेर अरू कामहरू गर्ने चाहिँ के भयो त भन्दा प्र्याक्टिसनर्स भए, जसले चाहिँ त्यो बडी अफ नलेजबाट गेन गरेको स्किल्स एन्ड नलेजलाई चाहिँ युज गर्छन्। सो एउटा फर्स्ट क्यारेक्टरिस्टिक्स भनेको mastery of an esoteric body of knowledge. अर्को भनेको अटोनोमी। अटोनोमी मतलब स्वतन्त्रता। Professionals depends on esoteric knowledge हो, प्रोफेसनलहरू अब यो इसोटेरिक नलेजमा डिपेन्ड गर्छन्। Those with esoteric knowledge should be making decisions, ती इसोटेरिक नलेज भएकाले मात्र डिसिजन लिनुपर्छ, rather than taking orders from those who don't have knowledge. Knowledge नभएकोको order लिने भन्दा पनि नलेज भएकाहरूले, इसोटेरिक नलेज भएकाहरूले चाहिँ डिसिजन लिनुपर्छ भन्ने कुरा हो। यसको लागि हामीसँग अटोनोमी दुईवटा लेभलमा छ भनेर हामीले हेर्न सक्छौँ। एउटा भनेको कलेक्टिभ लेभल हो, कलेक्टिभ लेभल, र अर्को भनेको इन्डिभिजुअल लेभल। सो अटोनोमी हुन्छ कलेक्टिभ लेभल। इन्डिभिजुअल लेभल भनेको त you know that कि मतलब इन्डिभिजुअल्ली अब त्यो इम्प्लिमेन्टेड र वर्कर लेभलमै पुगेको चाहिँ अटोनोमी भयो कि मतलब त्यो प्रोफेसनबाट तिमीले त्यो रिलेटेड काम गर्दाखेरि तिमीसँग के के प्रिभिलेज छ, के के राइट छ र अनि तिमी चाहिँ कुन लेभलको डिसिजन मेकिङको पावरमा छौ र कतिको स्वतन्त्र छौ भन्ने कुरा हो भने कलेक्टिभ लेभलले चाहिँ के भन्छ भने professions are organized in a way that allows the membership to make decision about the profession's organization and practice. मतलब कलेक्टिभ लेभलमा चाहिँ professions are organized in a way that allows the membership to make decision about the professions organization and practice. प्रोफेसनको organisation and प्र्याक्टिसको बारेमा डिसिजन लिन र डिसिजन बनाउनको लागि आफ्नो मेम्बरहरूलाई चाहिँ एलो गर्छ। त्यसरी कलेक्टिभ लेभलमा चाहिँ profession sets its own admission standards and standard of practice. जसरी हाम्रो अस्ति के भयो त भन्दाखेरि इन्जिनियरिङ काउन्सिलले के गर्यो भने, सरी अस्ति संसदबाट के पास भयो भने अब इन्जिनियर लाइसेन्सको इक्जाम हुनुपर्ने भनेर पास भयो हो। त्यो चाहिँ अब भन्नु चाहिँ कस्तो भन्दाखेरि अब हो त्यो त्यस्तै गरी profession sets own admission standards छ कि त्यो प्रोफेसनभित्र तिमी जानको लागि कसरी चाहिँ तिमी त्यो भित्र पऱ्यौ भनेर उस छ, अनि स्ट्यान्डर्ड अफ प्र्याक्टिस कसरी गर्ने भन्ने कुराहरू कलेक्टिभ लेभलबाट चाहिँ डिफाइन हुन्छ भन्ने कुरा हो, ठिक छ। जसले गर्दाखेरि अटोनोमी बिल्डअप गरिराख्नलाई हेल्प गर्छ। त्यो चाहिँ हामी कोड अफ इथिक्समा पनि हेर्नेछौँ। फर्मल अर्गनाइजेसन अर्को, professions generally have a single unifying formal organization recognized by state and federal गभर्मेन्टबाट त्यो भएको हुनुपर्छ कि त्यसलाई हामीले प्रोफेसन मान्नको लागि। This Organization may control admission to the profession। अघि हामीले भनेको जस्तै अब यो अर्गनाइजेसन फर्मल अर्गनाइजेसन हुनु पऱ्यो जसले चाहिँ एडमिसन टु the profession, त्यो प्रोफेसनसँग एडमिसन हुनेहरूको कन्ट्रोल गर्छ। अनि अर्को भनेको चाहिँ so as well as set standard for practice, त्यो प्रोफेसन प्र्याक्टिस गर्नको लागि एउटा स्ट्यान्डर्ड पनि सेट गर्छ, मेन्टेन गर्छ। May also involve in accreditation of educational institution, मतलब यो प्रोफेसनसँग रिलेटेड एजुकेसन दिनको लागि चाहिँ उसले मान्यता प्रदान गर्न पनि सक्छ। Involve in the licensing of its members, अघि मैले भनिहालेँ कि अब इन्जिनियर बन्नको लागि लाइसेन्स इक्जाम दिनु पऱ्यो भने जस्तै, नर्सिङ बन्नको लागि रेजिस्टर नर्सको लाइसेन्स दिनु पऱ्यो भने जस्तै involve in licensing of its members। Have power to expel individual members from profession। प्रोफेसनबाट तिनीहरूले अब त्यो set of standards, code of ethics follow गरेनन् भने अथवा यो यो रिजनको लागि चाहिँ तिमीहरूले यदि फलो गरेनौ भने तिमीहरूलाई एक्सपेल गर्न सकिन्छ भनेर एक्सपेल गर्ने हुनसक्छ। फर इक्जाम्पल, नेपालको इन्जिनियरहरूको एसोसिएसन के छ त? नेपाल इन्जिनियरिङ काउन्सिल छ। अब अर्को कुरा भनेको code of ethics। Code of ethics is a way of setting standards in the field and mechanism for maintaining autonomy। मतलब हामीबाट तिमीहरूले यो यो कुरा आशा गर्न मिल्छ, हामी यसरी यसरी फलोअप गर्छौँ, यसरी यसरी फलो गर्छौँ, स्ट्यान्डर्ड प्र्याक्टिस गर्छौँ भन्ने कुराको स्टेटमेन्ट नै के हो त? कोड अफ इथिक्स हो। र अनि कोड अफ इथिक्सले एउटा अटोनोमी प्रोभाइड गरिराख्नलाई हेल्प गर्छ, मेन्टेन गरिराख्ने। इम्प्लोइमेन्ट कन्टेक्स्ट जे भए पनि। अब हेर है, हो यहाँ तिमी एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, हो यहाँ तिमी बुझ्नुपर्ने कुरा छ र यहाँ तिमीको कुराले चाहिँ तिमीलाई इथिकल डिसिजन लिनमा पनि हेल्प गर्छ। कसरी भन्दाखेरि सपोज इम्प्लोइमेन्ट कन्टेक्स्ट जे भए पनि आफ्नो प्रोफेसनको कोड अफ कन्डक्ट पालना गर्नुपर्छ, मस्ट एडहेयर टु कोड। यो भन्न खोजेको सपोज यस्तो गर, एउटा कम्पनी छ हो, कम्पनीमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको अब डिपार्टमेन्ट हुन्छ, डिफ्रेन्ट टाइप्सको उस भयो। अब तिमी के हो त? लाइसेन्स्ड इन्जिनियर हौ। अब लाइसेन्स इन्जिनियरलाई यो कम्पनीले हायर गरेर त्यसमा काम गर्न थाल्यौ नि तिमी। अब तिमीसँग के छ त? तिमी लाइसेन्स इन्जिनियर हौ फ्रम नेक, मतलब नेपाल इन्जिनियरिङ काउन्सिलबाट हो। यसको मतलब हो तिमीले नेपाल इन्जिनियरिङ काउन्सिलको एज अ प्रोफेसन बनेको छौ। तिमी अहिले नेपाल इन्जिनियरिङ काउन्सिलले जे जे कुरालाई एज अ प्रोफेसन भनेर रिकगनाइज गर्छ, त्यो प्रोफेसनको तिमी पनि अब मेम्बर हौ। यसको मतलब के हो भने तिमीले नेकको कोड अफ इथिक्सलाई तिमीले फलो गर्नुपर्ने हुन्छ, नेपाल इन्जिनियरिङ काउन्सिलको कोड अफ इथिक्सलाई फलो गर्नुपर्ने हुन्छ। र यो फलो यसरी गर्नुपर्ने हुन्छ कि जेसुकै इम्प्लोइमेन्ट कन्टेक्स्ट होस्, तिमी यहाँको जुनसुकै पोजिसन हौ, जेसुकै हौ, नो म्याटर, तिमी यहाँ गएको के अर्थका लागि हो? इन्जिनियर हौ भन्ने अर्थका लागि हो। र तिमीलाई इन्जिनियर हो भनेर रिकगनाइज कसले गरिदियो त? नेकले गरिदियो हो। त्यो अर्थमा तिमीले चाहिँ यहाँ तिमीले जे जे रोल निभाए पनि निभाउने त तिमी एज ए इन्जिनियर आएका हौ नि त। त्यो अर्थमा तिमीले नेकको कोड अफ इथिक्स फलो गर्नु नै पर्छ, must adhere to the code हुनुपर्छ। अनि अर्को कुरा चाहिँ company and organization can not require a professional to do anything that goes against the professional code। Professional code, यो नेकले डिफाइन गरेको प्रोफेसनल कोड जुन तिमीले फलो गर्नुपर्ने छ, यो कोडले डिफाइन गरेको भन्दा बाहिरको त्यो अनइथिकल अथवा भनौँ न यो कोडभन्दा बाहिरको जो चाहिँ तिमीले गर्न मिल्दैन, त्यो कुरा गर्नको लागि तिमीलाई दबाब दिन चाहिँ यो कम्पनी अथवा अर्गनाइजेसनले पनि पाउँदैन, मिल्दैन है। मेम्बर हुने बेला शपथ ग्रहण गर्नुपर्छ यो कोडको तिमीले, अब त्यो ओथ लिनुपर्छ। Code of ethics serve as a statement from the profession to the public। पब्लिकलाई पनि यसले के गर्छ त? एज अ स्टेटमेन्ट प्रोभाइड गर्छ to what to expect from its members भनेर। Code of ethics promote public trust पनि प्रमोट गर्छ। अनि अब यहाँ तिमी एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब इथिकल, जस्तो मानौँ अब तिम्रो कम्पनीले के गर्दैछ त? एउटा प्रोजेक्टमा काम गर्दैछ जुन चाहिँ अब तिमीले काम गर्यो, लिड पनि गर्यो, सबै कुरा गर्यो, तर तिमीलाई थाहा छ कि त्यो काम चाहिँ अब के हो त? इलिगल टाइपको छ अथवा छैन, मतलब हार्मफुल छ भनेपछि बाई अप्लाइङ तिमीले यो यसको कोड अफ इथिक्स फलो गर्दै तिमीले यो कामलाई चाहिँ रोक्नुपर्छ है, रोक्नुपर्छ। र त्यतिखेर तिमीले चाहिँ अब आफ्नो काउन्सिलबाट पनि हेल्प लिन सक्छौ अथवा इभन वर्स्ट सिचुएसनमा पुग्यो भने तिमीले व्हिस्टल ब्लो गर्नुपर्ने हुन्छ। के हो व्हिस्टल ब्लो? हामीले एकछिनमा हेर्नेवाला छौँ। सो व्हिस्टल ब्लो गर्नुपर्ने हुनसक्छ हो। ल ठिक छ। अर्को कुरा भनेको सोसियल फङ्सन, मतलब to fulfill an important social function। जस्तै प्रोफेसन हुनको लागि त्यो प्रोफेसनले सोसियली कुनै एउटा गुड, सोसियल गुड अथवा केही सोसाइटीमा केही एउटा एउटा चिजको कमीलाई चाहिँ पुरा गरे हुनुपर्छ। For example, medicine committed to promoting health, lawyers at achieving justice, त्यस्तै गरी engineers not committed to single social good है, डाइरेक्टली चाहिँ छैनौँ हामीहरू, but developing technology that facilitate a variety of social endeavours, safety and welfare in project they pursue। र अनि अर्को कुरा भनेको हामीले गर्ने उसमा चाहिँ हुन्छ। र अघि मैले भनेको जस्तै यसलाई चाहिँ एज अ रूपमा मानेर ननबाट अल पोसेस गर्नेमा भनेर त्यसरी चाहिँ काउन्टर युज गर्नुपर्छ। अब हामीले हेर्नेछौँ कि computing as a profession, engineering as a profession. Thank you so much for watching this video. सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि काइलाब.कम भिजिट गर्नु होला। यो नोटको लागि पनि काइलाब.कममा जानु होला। Thank you.